नमस्कार सबैजनालाई। आजको यस भिडियोमा मैले तपाईहरुलाई शिक्षक सेवा आयोगको निम्न माध्यमिक तहको आन्तरिक बढुवा इक्जामको 2082 सालको क्वेसनहरू पस्कने जमर्को गरेको छु, जुन 2082 सालमा यो वर्षको लागि चाहिँ सोधेको क्वेसनहरू है। सो अब यहाँ फर्स्ट क्वेसन थियो, मामला अध्ययनको सबल पक्ष के हो भनेको छ। यो चाहिँ विशिष्ट घटनामा गहन बुझाइ प्रदान गर्नु भन्ने हुन्छ। त्यसैगरी तल दिएका मध्ये शिक्षकको पेसागत सक्षमताभित्र नपर्ने तत्त्व कुन हो भन्यो भने चाहिँ उच्च स्तरको व्यवस्थापकीय ज्ञान भनेको चाहिँ यो शिक्षकको पेसागत सक्षमताभित्र नपर्ने कुरा भयो। स्थानीय पाठ्यक्रम लागू गर्नुको महत्त्वपूर्ण पक्ष भनेको चाहिँ मूल पाठ्यक्रमले नसमेटेको स्थानीय परिवेशको ज्ञान दिनु भन्ने हुन्छ। त्यसैगरी तलका मध्ये दिगो विकासको लक्ष्य 4 को परिणामात्मक लक्ष्य कुन हो भनेको छ। यो निशुल्क, न्यायोचित र गुणस्तरीय प्राथमिक र माध्यमिक शिक्षा भन्ने हुन्छ है। यो चाहिँ एसडिजीको गोलहरू 17वटा मध्येबाट आएको छ। कक्षा कोठा व्यवस्थापन गर्नका लागि विद्यार्थीहरूलाई उत्तरदायी बनाउन तलका मध्ये प्रभावकारी कार्य कुन हो भनेको चाहिँ यो कार्य उत्तरदायी तालिका भन्ने हुन्छ। कार्यमूलक अनुसन्धान गर्नुको प्रमुख प्रयोजन भनेको चाहिँ समस्याको समाधान गर्नु हो। त्यसैगरी समालोचनात्मक चिन्तन एबिसी ढाँचा अन्तर्गत बी भनेको चाहिँ बिल्डिङ नलेज चरणमा तलका मध्ये कुन क्रियाकलाप उपयुक्त हुन्छ भन्यो भने चाहिँ यो ए नै हुन्छ यसको सही एन्सर चाहिँ। नयाँ सूचनाको अर्थ लगाउने र जिज्ञासा मेट्ने र सक्रिय रूपमा ज्ञान निर्माण गर्ने भन्ने हुन्छ है। त्यसैगरी अभिभावक शिक्षा प्रभावकारी रूपमा सञ्चालन गर्न सकिएमा तलका मध्ये कुन पक्षमा बढी सहयोग पुग्न सक्छ भन्यो भने विद्यालय समुदायबीच सुसम्बन्ध स्थापित हुन्छ भन्ने कुरा छ। नेपालको वर्तमान पाठ्यक्रम अनुसार भाषिक तथा सञ्चार सिपको व्यावहारिक, सृजनात्मक र सान्दर्भिक प्रयोग कुन तहको सक्षमता हो भन्यो भने आधारभूत तह कक्षा 6 देखि 8। त्यसैगरी भर्चुअल कक्षामा ब्रेकआउट रुमको प्रयोग के का लागि गरिन्छ भन्यो भने विद्यार्थीलाई ससाना समूहमा कार्य वा छलफल गर्न भन्ने हुन्छ यसको सही एन्सर चाहिँ। त्यसैगरी विद्यालय सुधार योजना निर्माण गर्दा स्थानीय अभिभावकको आवश्यकता तथा माग समावेश गर्ने उत्तम उपाय कुन हो भन्यो भने अभिभावक भेला बोलाई अन्तर्क्रिया गर्ने भन्ने हुन्छ। तपाईँले शिक्षण गर्ने कक्षामा दृष्टि कमजोर भएका विद्यार्थी रहेछन् भने कसरी कक्षा सञ्चालन गर्नुहुन्छ त भन्दा दृष्टि कमजोर भएका कक्षाका विद्यार्थीहरूलाई चाहिँ ती विद्यार्थीहरूलाई अगाडितर्फ बस्ने चाहिँ प्रबन्ध गर्छु भन्ने हुन्छ है। त्यसैगरी चाहिँ शिक्षण सिकाइमा सूचना तथा सञ्चार प्रविधिको प्रयोग गर्नुको उद्देश्य भनेको सिकाइलाई पहुँच योग्य, अन्तर्क्रियात्मक भनेको चाहिँ तपाईँको इन्टरेक्टिभ बनाउन र आधुनिक समय सापेक्ष बनाउन भनेको चाहिँ नयाँ ट्रेन्डलाई चाहिँ फलो गर्ने हिसाबले भन्न खोजेको। विद्यालय शिक्षामा प्रधानाध्यापक प्रिन्सिपलको काम, कर्तव्य र अधिकार भनेको चाहिँ कुन होइन भनेको छ। विद्यालयमा दैनिक रूपमा मन्त्रालयले तोके बमोजिम कक्षा लिने भन्ने चाहिँ होइन है। विद्यार्थीलाई प्रमाणपत्र दिने, प्रशासनिक कार्यमा नियन्त्रण गर्ने र शिक्षकहरूलाई को अभिलेख अद्यावधिक गराइराख्ने भन्ने चाहिँ हुन्छ। यो चाहिँ ठिक छ। आधारभूत तह कक्षा 8 को अन्त्यमा हुने परीक्षा कुन सरकारको मातहतमा रहेको परीक्षा समितिले सञ्चालन गर्छ त भन्दाखेरि कक्षा 8 को चाहिँ स्थानीय सरकार है। त्यसैगरी चाहिँ 10 को चाहिँ प्रदेश सरकार र 12 को चाहिँ सङ्घीय सरकार होइन त। र स्थानीय सरकार सञ्चालन ऐन 2074 अनुसार स्थानीय तहको अधिकार क्षेत्रभित्र नपर्ने विषय तलका मध्ये कुन हो त भन्दाखेरि सीमान्तकृत समुदायको उत्थान भन्ने चाहिँ पर्दैन, अरू सबै पर्छ दिएका अप्सनहरूमध्ये है। अन्तर्विषयक ढाँचामा आधारित पाठ्यक्रम कार्यान्वयन भएका कक्षाहरू भनेको कक्षा 1 र 3 भयो। समावेशी शिक्षाको मर्मलाई तलका मध्ये कुन भनाइले सबैभन्दा उपयुक्त व्याख्या गर्छ भन्दाखेरि चाहिँ विविधतालाई अवरोध नभई अवसरको रूपमा स्वीकारी शिक्षणमा समतामूलक वातावरण निर्माण गर्नु भन्ने चाहिँ यो ठिक छ है। त्यसैगरी शिक्षकको पेसागत विकासमा सामाजिक सञ्जाल सोसल नेटवर्कको प्रयोग कसरी प्रभावकारी हुन सक्छ त भन्दाखेरि सहकर्मीहरूसँग भर्चुअल रूपमा संवाद र सहकार्य गरी शैक्षिक अभ्यासको आदान प्रदान गरेर भन्ने हुन्छ। विद्यालयको सामाजिक परीक्षण प्रतिवेदनको कार्यान्वयन गर्ने प्रमुख दायित्व चाहिँ विद्यालय व्यवस्थापन समितिको हुन्छ। विद्यालय सुधार योजना निर्माण गर्दा तलका मध्ये सबैभन्दा पहिला कुन क्षेत्रको चर्चा गर्नुपर्छ त भन्दा योजनाको दूरदृष्टि। शिक्षकले प्रश्नपत्र निर्माण गर्दा पाठ्यक्रममा सबै क्षेत्र र उद्देश्यहरू समेटिएका छन् भनी सुनिश्चित गर्न कुन साधनको प्रयोग गर्नुपर्दछ भन्दाखेरि विशिष्टीकरण तालिका। त्यसैगरी चाहिँ फ्लिप्ड क्लासरुम मोडलमा के समावेश हुन्छ भन्यो भने घरमा नयाँ विषयवस्तु सिक्ने र कक्षामा क्रियाकलाप गर्ने भन्ने हुन्छ है। यसरी चाहिँ यो वर्षको क्वेसनहरू आएको छ निभावीको आन्तरिकको बढुवातर्फको। र तपाईँहरूले चाहिँ इक्जाम दिनुभएको थियो भने कतिवटा मिलाउनु भयो त कमेन्ट पनि गर्नुहोला। लेटर ग्रेडिङ निर्देशिका अनुसार उपलब्धि प्रतिशत 70 भन्दा माथि र 80 पर्सेन्टभन्दा कम प्राप्त गर्ने विद्यार्थीको ग्रेड निर्धारण चाहिँ उपलब्धि स्तरको व्याख्या कसरी गरिन्छ त भन्दा उत्कृष्ट रूपमा गरिने भनेर गरिन्छ है।
र यी क्वेसनहरू थिए। टोटल 40वटा मल्टिपल चोइस क्वेसनहरू आएको थियो। तपाईँले कति मिलाउनु भयो? तपाईँहरूलाई राम्रो पिडिएफ नोट चाहिएको छ शिक्षक सेवा आयोगको, निमाविको, माविको, त्यसै गरी अनलाइन क्लासहरू पढ्नु मन छ भने पनि हामीलाई मेसेज गर्नुहोला। अहिले माविको पनि भ्याकेन्सी खुलिरहेको छ, त्यसको पनि हाम्रो क्लासहरू भइरहेको छ। निमाविको फागुनमा खुल्दैछ, त्यसको लागि पनि हाम्रो अनलाइन क्लासहरू भइरहेको छ। फुल कोर्सको अनलाइन क्लासको फी जम्मा 5000 हो, तर यो भिडियो हेरेर आएको भन्नुभयो भने 4000मा नै तपाईँले मावि र निमाविको दुइटैको फर्स्ट पेपर, सेकेन्ड पेपरको क्लास पढ्न पाउनुहुन्छ, पिडिएफ नोट्स पाउनुहुन्छ, रेकर्डेड भिडियो पाउनुहुन्छ, लाइभ क्लासहरू पाउनुहुन्छ। मलाई वाट्सएप भाइबरमा मेसेज गर्नुहोला। अरू केही डाउटहरू छ, केही जिज्ञासाहरू छ भने कमेन्ट गर्नुहोला। Thank you.